सामान चाहिँ ट्याक्क लगाएर देखाउँदै हुनुहुन्छ यहाँ। बालाको मोडल चाहिँ यही हो। बाला पनि बनाइदिने भनिसकेको छ।
सिरैमा मेरो खुकुरी चम्के।
आहा, कस्तो देखेको छ भनिदिनुहोस् है त। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको धेरै कमेन्ट देखिरहेको थियौँ, बाबुको पस्नी कहिले हो, पस्नी कहिले हो भनेर। पस्नी कहिले हो?
23 गते।
अब आउने ठ्याक्कै अब 23 गते चाहिँ बाबुको पस्नी हो। अहिले चाहिँ हामी अहिले कहाँ जान लागेको छौँ भनेपछि बाबुको लागि के के किनिदिने सबै लिएर आउनेवाला छौँ। कपडादेखि
आजै ल्याउनु मलाई अर्डर दिनुपर्छ सोनु।
आज चाहिँ अर्डर दिन्छौँ, कपडाहरू चाहिँ ल्याउँछौँ होइन, कपडाहरू चाहिँ ल्याउँछौँ होला हामीहरूले है। अनि कपडा सपडा ल्याउँछौँ, यसको लागि अर्डर सर्डर दिन्छौँ अब के के हुन्छ भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हिजो एकजनाले कमेन्ट गर्नुभएको थियो डेली भ्लग हाल्नु न, डेली भ्लग हाल्नु न भनेर। यत्तिकै म खाली टाइम भएको भए त म हालिहाल्थेँ। यस्तो हजुरहरूको मोनिटाइज पनि गरिदिन्छ, पैसा पनि झिकिदिन्छ, त्यही भएर नभ्याएर नै हो। भ्याएपछि म सकेसम्म भ्लग गराउने सुरु गर्छु। अब चाहिँ मामु र म ट्याक्क लाएर बजार जान लागेको छौँ। बजार गएर देखाउनेवाला छौँ के के किन्ने लागेको छौँ। हामी तल त आयौँ, तर तल आउँदा चाहिँ बाइकको चाबी नै नल्याएर आइसकेको छौँ। ओके, फोहोर भएको छ बुलेट बाइक चाहिँ। ल अब चाहिँ यहीमा जानुपर्ने हुन्छ गाइस। फाइनल्ली हामीहरू चाहिँ पसलमा आइसकेको छौँ है, बसिसकेको छौँ। भाइ चाहिँ आउँदैछन् ट्याक्क लाएर होइन, भाइ पनि आइसकेको छन् ट्याक्क लाएर बाइकमा। के छ
नमस्कार। मोबाइल नपाए पनि बाइक त खतरा रहेछ।
तिम्रो बाइक देखेर दङ पर्नु पर्छ क्या मामु। सामान चाहिँ ट्याक्क लाएर देखाउँदै हुनुहुन्छ यहाँ। के हो यो? कस्तो छ ल कमेन्ट गरिदिनुहोस् है त। यो औँठी हो, यो चाहिँ औँठी भयो, त्यो चाहिँ मालासाला भयो। ल हेर्नुहोस् त्यहाँ अब चाहिँ नौगेडी हेर्न लागिसकेको छ मामुले है। कसको लागि हो र मामु? हो र आफ्नोलाई पनि हेर्न लाग्छ फेरि।
यो पनि लग्नु
के अरे लक्ष्मी हो?
लग्नु भाउजूलाई सासूलाई बेल लाग्ने
ओके छ त।
बिहानीको
लगाइज हेर्नुहोस् बालाको मोडल चाहिँ यही हो। बाला पनि बनाइदिने भनिसकेको छ।
क्यारेटमा
ल गाइज अब चाहिँ सामान सामान लग्ने बेला भइसकेको छ। बाला चाहिँ अलि टाइम लाग्छ होला, त्यही भएर बाला चाहिँ अहिले नलग्ने अरे। चम्चा पनि लग्ने हो मामु? चम्चा चम्चा सबै लग्ने अरे। चम्चा देखाइदेऊ त। ओहो, फुच्चेलाई चम्चाले खुवाउने हो।
चाँदीको चम्चाले भात खाइदिनु पर्यो।
के के छ? यो पनि लग्ने हो हजुरको आजको यो 1 2 3 ठिक छ त।
चटपटी बनाउने है। चम्चाको भस्मी भयो।
अब सबै हुन लागेको छ हेर्नुहोस् है। सामान पनि रेडी भइसकेको छ। आज चाहिँ आधा सामान लैजाने, भोलि चाहिँ आधा सामान लैजानु पर्ने हुन्छ। एकदमै ढिलो पनि भइसकेको छ, मामु स्कुल जाने बेला भइसकेको छ होइन। ट्याक्क अहिले चाहिँ यति सामान लैजाने हो।
त्यो लगाइदिनु।
ल डिस्कस हुँदैछ अब कति प्राइस हुन्छ यताउता भनेर।
अब
ल भइसकेको छ सामान। अब चाहिँ दिउँसो खान लागेको छौँ। दिउँसो खाएर अब घर जानुपर्ने हुन्छ। के भयो?
उहाँहरूलाई पनि देखाइदिनु बाबु।
ल हेर्नुहोस् ट्याक्क लगाएर सम्झिनु होला है त। यहाँ सुनचाँदीहरू किन्नु परेमा चाहिँ सबले सम्झिनु होला है। अब हामी चाहिँ ल हेर्नुहोस् ट्याक्क लगाएर न्यु सुनचाँदी पसलबाट हामीहरू चाहिँ निस्किसकेको छ। ल भाइ गयौँ है त।
झोला भरेर गएछ
ल भाइ के भन्छ?
झोला भरेर
झोला भरेर गइसकेको छ। घर गएर देखाउँछु म त हामीहरूले चाहिँ के के लगेको छौँ भनेर, अनि के के ल्याउन बाँकी छ सबै होइन। हामीहरू चाहिँ घर आइसकेको छौँ। माइला हेर अब के के ल्याइसकेको छ, हेर्न हेर। ल हेर्नुहोस् ट्याक्क लाएर बक्स माथि गएर देखाऊँ हलमा।
माथि गएर देखाउँ लागि।
यता हेर पहिला अब यसमा के के छ के के, यता हेर्न गेममा व्यस्त भइदियो के।
हेर
ल अहिले नहेर के माथि गएर हेर।
हेर माथि आएर हेर्नु।
हेर्नुहोस् अब चाहिँ मामुले ट्याक्क लाएर सामान देखाउन लागिसकेको छ।
बाबुलाई चाँदीको पास्नीको लागि बाबुलाई ट्याक्क भात खुवाइदिने, त्यसपछि बाबुको कपडामा खुकुरी,
बाबुको केसको लागि हो अरे? पास्नीको लागि सामान आइसकेको छ। आधा सामान आउन बाँकी नै छ। ल खुकुरी हेर्नुहोस् सुनको है,
अनि त्यसपछि बाबुको औँठी हेर्छ, यता हेर्छ औँठी बाबुलाई, त्यसपछि अरू ल्याउनु बाँकी छ है।
औँठी सुनको औँठी। अझै बालासाला यताउता ल्याउन बाँकी नै छ है, त्यो पनि हाल्ने नै छु मैले।
अहिले बाबुलाई
अनि कान छेर्न पनि बाँकी छ फेरि बाबुको।
कान छेर्न खुट्टामा चाँदीको बाला र हातमा सुनको बाला ल्याउन बाँकी छ।
ल हेर्नुहोस् ट्याक्क लाएर यो
अनि त्यसपछि यो हेर्छु, यो मैले आफूले ल्याएको।
यो चाहिँ मामुले आफूले नौगेडी ल्याइसक्यो है।
आहा कति राम्रो।
ल कस्तो छ कमेन्ट गरिदिनु होला गाइज। हामीहरूले चाहिँ गएर ल्याइसकेको छौँ एकदमै राम्रोमा होइन मामु? गराउने भए कहाँ जाने त अब?
न्यु समीक्षा सुनचाँदी पसलमा जानु होला, त्यहीँबाट ल्याएको है हामीले पनि समीक्षा
न्यू समीक्षा सुनचाँदी पसल एकदमै मिलाएर हाम्रो नाम लगेर जानुभयो भने त झन् स्पेसल डिस्काउन्टै हुन्छ हजुरहरूलाई होइन।
ज्याला र जर्दीमा एकदम सुट दिनुभएको छ मलाई। अबदेखि सुनहरू बनाउनु पर्यो भने म त्यही जाने हो, सानो छोराको सुन बनाउनु भने त्यही जाने हो।
त्यही सम्झिन्छु होइन, त्यही हो। अब हेर्नुहोस् ल,
अनि त्यसपछि हजुरहरू पनि जानु होला है।
ओहो सायद।
हस् त, धन्यवाद।
यस्तो कसले पायो होला साना?
कोहीले पाएन। हाम्रोमा के थियो कि हाम्रो भात खुवाइमा केही थिएन सुन, एउटा एक हाम्रो हेर्नुहोस् त, हाम्रो पस्कीमा एउटा सुन नै, नातिकोमा हेर्नुहोस् त चाँदी पनि थिएन।
केही पनि चाँदी पनि छैन, के को सुन भन्छ सानो?
छोराकोमा पनि हुन्छ त।
ए हो र। यहाँ फेरि अब गाइज धेरैले भन्नु होला यो कसले किनिदियो, यो कसले किनिदियो। मैले के किनिदिनु लाग्छु बाबुलाई?
सानाले हो क्या सब
सुनको के किनिदिनु लाग्छु भन्छु न, सुनको बाला मेरो तर्फबाट है त गाइज।
बाला के
फेरि धेरैले उठ्यो त हो, त्यसो उठेन भन्छ उठ्यो।
उठेर रहेछ न।
पछि लगाइदिने उसको दिनमा।
ल साथीहरू, धेरैजनाले कपडा खै त कपडा खै त भनेर सोच्न सक्नुभएको हुनसक्छ है। मैले चाहिँ कपडा पनि लिएर आइदिइसकेको छु बाबुको लागि। यस्तो राम्रो छ होइन कपडा चाहिँ, कुरै छाडिदिनुहोस्। फाइनली मैले चाहिँ बाबुको अब के हुँदैछ अरे, भात खुवाइ हुँदैछ, पास्नी हुँदैछ, त्यसको लागि कपडा हेर्नुहोस् है त, देखाइदिन्छ त भाउजू।
पास्नी पास्नी हुँदैछ।
अब मामु हजुर त रुने जस्तो भइसक्यो है। अब भन्न मिल्दैन है गाइज, हामीहरूले चाहिँ बाला बनाउँदा अलि भेटेको थियो, त्यसपछि पनि झन् कडावाला भयो कि नै, त्यसमा पनि 2 आना एक्स्ट्रा, के अरे 2 आना एक्स्ट्रा है थपेको छ।
भयो 2 आना अझै थप्यो
त्यो अब ठिकै छ, केही छैन। के हो यो?
त्यो सुरुवाल बाबुको।
ल जुत्ता देखाइदिन्छु त।
आहा छानो छानो नरो
आहा, टाउकोमा एकचोटि टोपी लगाइदिन्छु न, टोपी।
खै छानो हेला नि टोपी हेला।
ल हेर्नुहोस् है त, अब यो पस्नीको टोपी, यो रोएर हेरन्छ फेरि।
खुकुरी ल्याउन बाँकी छ कि ढाके टोपी सिरैमा मेरो खुकुरी चम्के रिस्के के
अब खुकुरी एउटा, आहा कस्तो देखेको छ भनिदिनुहोस् है त गाइज। यसको सपिङ पनि भइसकेको छ। यसको कान पनि छेर्नु पर्ने छ है, कान पनि छेर्नु पर्ने छ ट्याक्क लगाएर है। कान छेर्न कहिले जाने हो मामु?
दिन हेराएर भोलि पर्सि
दिन हेराएर बाहुन बाजुलाई कल गरेर ट्याक्क लगाएर अब कहिले हुन्छ त होइन, त्यो पनि गर्नुपर्ने छ। यही हो कपडा चाहिँ। अनि सुन आज लगभग एक भेटीको, अझै अब अर्डर दिँदा दिँदा कति भेट्ने हो, मामु रुन सक्छ होइन। अब खासमा मैले बनाइदिन्छु भनेको थिएँ हातमा त्यो के अरे
बाला
बाला चाहिँ मैले बनाइदिन्छु भनेको थिएँ, अलि नपुगेर पछि
एक तोलाको बालालाई कति भेट्यो आफै सोच्नु भयो।
ल आफै सोच्नुहोस् है। त्यो चाहिँ अब धेरैले अब मामुको अब टिकटकबाट कति आउँछ भन्नुभएको थियो, एक महिनाको भ्याइदियो यसले होइन,
सब पैसा पनि रित्ताइदियो भाइ, एक महिनाको पैसा पनि गयो।
एक महिनाको पैसा गयो। लगाइ हेर्नुहोस् त्यहाँ दुईटीको टिकटक कतिको मान्नुभयो, यसरी भन्छ है हाम्रो घरमा टिकटक चाहिँ। ए ओहो भाइ हेर्नुहोस् है गाइस, दुईटीको टिकटक यसरी हुन्छ है त।
जाम त खाना खान।
जाऊँ त अब खाना खान।
ल
ल अब चाहिँ खाना खान जानुपर्ने हुन्छ गाइस है। अनि 23 गते चाहिँ के छ अरे मामु?
बाबुको पास्नी भात खाने दिन बाबु आत्तिसम्म लाग्छ।
23 गते है बाबुको।
अब लगभग 5 महिना पुरा पुगिसक्यो।
खानै खाइदिन्न आजकल, दुधै खाइदिन्न।
अब खुवाइदिने हो बाबुलाई। हामी त वैशाखको महिना खुवाउनु पर्ला भनेको थियौँ, बाबु आत्तिन लाग्यो अनि दिन हेराएर पनि 23 गते निस्क्यो, खुवाइदिइहाल्यो।
आज सब अर्डर दिएर आएको छौँ, रित्तो भएर आएको छौँ है आज चाहिँ हामीहरू। ठिकै छ त, अब के गर्नु त।
दादा मात्रै भरि छ हामी त।
ओके दा मात्र भरि बसिन्छ, मामु र म त आज रित्ते आमै। ठिकै छ,
रित्यो साना रित्यो सबभन्दा त।
मै रित्ते यार गाइज।
के
ल जसले यहाँ कमेन्टमा मिलाउँछ मैले कति रुपियाँ हालेँ भनेर, उहाँलाई मैले खतरा 5 लाखको माया दियो ल। 5 लाखको एउटा लाइक के कमेन्टमा 1 करोडको लाइक दियो है त।
1 करोडकै दिएको छ।
ल अब जाउँ त खाना खान जानुपर्ने हुन्छ, एकदमै अल्छी लागेको छ, थाकेको छु।
ल
ठिकै छ त। हामीहरू चाहिँ भान्सामा आइसकेको छौँ, अब चाहिँ खानासाना खानुपर्छ। सोनुले मलाई दुईवटा अन्डा भुट्दियो प्याज स्याज हालेर मजाले। अब चाहिँ मैले भ्लग पनि इन गरिदिन्छु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको भ्लग चाहिँ एकदमै छोटो भएको छ, छोटो भए पनि कस्तो भएको छ, छोटो मिठो भएको छ है त।
दामी भएको छ।
डल्ले ठुलो भएर के भन्ने होस् अरे भन्न नै के ऱ्यापर हुने होस्।
हजुर, के भन्ने हो र? विदेश जाने हो।
हेर्नुहोस् आज यो फेरि दिनभरि सुतेर बल्ल उठेको छ बिचरो, केही छैन, जे होस् विदेशमा काम धस्यो, अहिले जे होस् रेस्ट गरे हा ठिक छ होइन। विदेशमा फेरि कहाँ सुत्न पाउँथिस् त होइन?
दादा देखाएको त त्यसको बसाइ
आउने बेला कसरी आथिस् भन्दैन, केसमा आथिस्?
प्लेनमा
प्लेनमा आएको क्या, टिकटकमा पनि हुन्छ त, आउँछ त अनि कमाउँछ त अनि।
आहा त अनि आउँछ त।
ल
फर्स्टचोटि गएर प्लेनमा आउनु होला।
पैसा कमाएर आइडी मोनिटाइज गरे पैसा कमाएर।
आइडी मोनिटाइज गरेर महिनाको कति कमाउँछस् भन्दै त।
कमाउँछु 10-12 हजार।
अनि हेर्नुहोस् अब भयो त, अब भयो त गाइस।
जो मोनिटाइज गर्न आउँछ त्यसले मात्रै पैसा कमाउँछ।
अनि सही भन्छ क्या। ल अब चाहिँ खानासाना खानुपर्छ, भ्लग पनि मैले इन्ड गरिदिन्छु होला। त्यही हो साथीहरू, अब चाहिँ मैले भ्लग्सलाई इन्ड गरिदिन्छु होला। अबको नेक्स्ट भ्लगमा चाहिँ बाबुलाई लगेर कान छेडिदिनु पर्ने हुन्छ, बाबुको बालासाला ल्याइदिनु पर्ने हुन्छ।
त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.